उता उता हालिदिनु न।
त्यसै गरी कार्यकारी उपाध्यक्षमा निर्वाचित जेसी युद्धबहादुर खड्का अध्यक्षज्यूलाई क्रमबाट गरम हार्दिक अनुरोध गर्छु। त्यसै गरी कार्यकारी उपाध्यक्ष पदमा विजयी उम्मेदवार जेसी पङ्कु बहादुर राई अनादृज्यूलाई म क्रमबाट गरम बधाईमा हार्दिक अनुरोध गर्छु। त्यसै गरी वर्ष 2020लाई हातमा अध्यक्ष जेसी माधव प्रसाद पौडेलज्यूलाई म आफ्नो क्रमबाट युनियनबाट हार्दिक अनुरोध गर्छु।
यस 35औं पद हस्तान्तरण तथा पुरस्कार वितरण समारोहको अध्यक्षता ग्रहण गरिरहनुभएका त्रिभुवनगर जेसिस वर्ष 2019 का अध्यक्ष जेसी बसन्तराज अधिकारीज्यू, आज यस कार्यक्रमका केन्द्रबिन्दु सदैव जेसिसलाई माया गरिरहने आदरणीय राष्ट्रिय सभा सदस्य अमिता देवकोटाज्यू, पत्रकार महासंघका केन्द्रीय उपाध्यक्षज्यू, पत्रकार महासंघ दाङका अध्यक्षज्यू लगायत सम्पूर्ण पत्रकारज्यूहरू, हाम्रो पद हस्तान्तरण समारोहलाई सफल र भव्य बनाउनको निमित्त विभिन्न शाखाबाट पाल्नुभएका शाखा अध्यक्षज्यूहरू लगायत सम्पूर्ण जेसिस मित्रहरू, बोर्डका साथीहरू, त्रिभुवननगर जेसिसलाई 1985 देखि विभिन्न कालखण्डमा सफलतापूर्वक अवतरण गराउन सफल हुनुभएका सम्पूर्ण पूर्व जेसीज्यूहरू, त्रिभुवननगर जेसिसका सदस्य साथीहरू, वर्ष 19का बोर्डका साथीहरू र जेसिस तथा नन जेसिस सम्पूर्णमा म जेसी माधव पौडेलको जेसिसमय अभिवादन टक्र्याउन चाहन्छु, स्वीकार गर्छु। वर्ष 2020लाई हाँक्नको निमित्त मलाई विश्वास गर्नुहुने त्रिभुवननगर जेसिसका सम्पूर्ण पूर्व अध्यक्षज्यूहरू, त्रिभुवननगर जेसिसका साथीहरू र जेसिसलाई सदैव नजिकबाट निहाल्ने पत्रकार साथीहरू, समाजसेवी, बुद्धिजीवी, व्यापारी सम्पूर्णमा मलाई त्रिभुवननगर जेसिस वर्ष 2020 हाँक्नको निमित्त जुन जिम्मेवारी दिनुभएको छ र त्यो जिम्मेवारी दिनुहुने सम्पूर्णमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र मैले वर्ष 2020 को लागि चुनावी प्रक्रिया हुँदै गर्दा विभिन्न चरणमा मैले गरेका प्रतिबद्धताहरू र वार्षिक सारांशमा म पेश गरेको प्लान अफ एक्सन अनुसार मैले यो वर्ष 2020 चलाउने र वर्ष 2020 हाँक्ने हजुरहरू सबैलाई साथी राखेर मैले यो चाहिँ प्रतिबद्धता गर्न चाहन्छु। र मैले चाहिँ केही विशेष त्रिभुवननगर जेसिसले सदैव गर्दै आएको क्यालेन्डर प्रोग्रामहरू बाहेकका केही विशेष प्रोग्रामहरू गर्ने जमर्को गरेको छु। जो त्रिभुवननगर जेसिसका क्यालेन्डर प्रोग्रामहरूको बारेमा यहाँहरू सम्पूर्ण उपस्थित मित्रहरू, उपस्थित जेसिस मनहरू अवगतै हुनुहुन्छ। त्यसका कारण म त्यतातिर जान चाहिनँ र अन्य प्रोग्रामहरूमा मैले चाहिँ एउटा जेसिस सम्बन्धी हाम्रो यो एरिया बीलाई टार्गेट गरेर इन्टर रिलेटेड क्विजको व्यवस्था गर्दैछु र राप्ती टुरिज्म एन्ड इन्फर्मेसन सेन्टरको रूपमा त्रिभुवननगर जेसिसकै सचिवालयबाट यसै वर्षमा काम हुने पनि व्यवस्था गर्दैछु। सिद्धान्त र आस्थाको ज्वलन्त उदाहरण बनी सेवा गर्नेछु।
सेवा गर्नेछु। र यस संस्थाको विधान र नीतिको मर्यादापूर्ण पालना गर्नेछु।
यस संस्थाको विधान र नीतिको मर्यादापूर्ण पालना गर्नेछु।
हस्, धन्यवाद।
धन्यवाद। सबै बोर्ड मिटिङ, साधारण सभाहरू रबर्ट रुल्स अफ अर्डर अनुसार गर्नुपर्ने भएकोले उक्त जानकारीको लागि र सहजीकरणको लागि कानुनी सल्लाहकारको विधान र व्यवस्था भएकोले मैले मेरो कानुनी सल्लाहकारमा जेसी रविकिरण केसीलाई नियुक्ति गरेको छु। कृपया र मलाई वर्षभरि सल्लाह सुझाव दिनुहुन र अध्यक्षको चाहिँ बिचभरि अध्यक्षको सल्लाहकारको रूपमा 1985देखि 2018सम्मका सम्पूर्ण पूर्व अध्यक्षहरूलाई अध्यक्षको सल्लाहकारको रूपमा नियुक्ति गर्दै सम्मानित पद हस्तान्तरण एवं पुरस्कार वितरण समारोहमा सर्वसम्मत अनुमोदनको लागि प्रस्तुत गर्दछु। धन्यवाद।
अब 2020 का सम्पूर्ण